हेलो, गुड मर्निङ अनि सेवारो सम्पूर्णमा। आजदेखि चाहिँ दसैँको छुट्टी हो। आज चाहिँ होस्, आज के बार हो? आइतबार हो नि, भनेपछि भोलिदेखि हो।
आज सन्डे।
आज सन्डे त होलिडे नै हो। भोलिदेखि चाहिँ दसैँको छुट्टी, आज पनि छुट्टी। र आज चाहिँ हाम्रो एकदम घर सफा गर्ने काम छ। अहिले चाहिँ म बनाउँदैछु हाम्रो ब्रेकफास्ट। 7 बजे उठेको आज चाहिँ, अरू बेला चाहिँ छिटो छिटो उठेर उठ्छौँ हामी, छिटो उठेर पुरा काम हुन्छ। तर आज त म ढिलो न ढिलो उठेको, के पनि गरिनँ। अब खाजा बनाएर खाएर चाहिँ घरहरू सफा गर्नुपर्ने हो। मेरो श्रीमान हुनुहुन्छ यहाँनिर। गुड मर्निङ भन्नुहोस्।
Good morning, happy Dasara.
सादा पराठा आमालाई।
Lachha paratha.
यो चाहिँ हाम्रो
सानो। माता शेरावाली। सब्जी तताउने तरिका यस्तो है, सिकिराख्नु होला। कसको ट्यालेन्ट हो यो?
मेरो केटीले।
हेर खतरा।
ल अब चाहिँ हामी भाँडाकुँडा टल्काउन आँटेको छौँ यहाँनिर। अनि यहाँ चाहिँ भाँडाकुँडा निकालिसकेको छौँ अघि। अनि हार्पिकले चाहिँ कस्तो हुँदो रहेछ भनेर हामी पनि ट्राई गर्न आँटेको छौँ यहाँनिर हो। ल अहिले तपाईँहरूलाई देखाउँछु म हार्पिकको कस्तो हुँदो रहेछ काम। अन्त मेरो फेभरेट सिङ्गर अभिजित भट्टाचार्यको सङ। अनि मेरो हेल्पिङ हेर्नु पर्यो। खोइ ए खोइ ऊ
यो मैला हो,
मैले होला हौ, जुत्ताहरू धुनुपर्ने छ।
रातो पनि धुनु।
होइन त्यो चाहिँ धुन्छु, एउटा चाहिँ अहिले भरे लाउनु पऱ्यो एउटा त। अन्त अब चाहिँ यो टल्काउने हामी एउटा चाहिँ लिएको छु यहाँनिर, चकाचक गऱ्यो। यो हातमा पनि लाग्दैन अरे नि त, क्लिन्स अरे, यसले राम्रो गर्छ अरे चकाचक साइनिङ पाउडर। हेरौँ यो चाहिँ यसले टल्काउनु पर्छ। ल अब चाहिँ हाम्रो पनि भाँडाकुँडा टल्काउने काम सुरु भइसकेको छ। यहाँनिर मेरो हस्बेन्डले मलाई सघाउनु हुँदैछ है। अन्त आज यसपालि चाहिँ हामीले पनि हार्पिकले टल्काइदिएको। यस्तो भएको छ अन्त त्यो कति पनि भएको छैन धोएको अस्ति, कति पनि भएको छैन, के हो अन्त यस्तो अहिले चाहिँ यस्तो
यो रेनी सिजनमा उयो भएको इन्डियाको।
कहाँ हुँदैछ आयो एबाट हाल्ने यहाँनिर। डर लाग्यो मलाई त। ल ल ल ल ल बाइक तातेर हामी चाहिँ अब एकछिन बिजनबारी गएको, 1 घन्टाको काम छ बिजनबारीमा चाहिँ हाम्रो सानो सामान ल्याउनु छ। त्यो कारणले गर्दा हामी चाहिँ जान आँटेको छौँ। के ल्याउन जाँदैछौँ त्यो चाहिँ म तपाईँलाई देखाउँछु, हेर्दै गर्नु होला। तातेर भिजाएको यो चाहिँ। हामीले चाहिँ सोफा हेर्दैछौँ यहाँनिर, कर्नरवाला सोफा चाहिँ लानु चाहिँ भनेको खोइ तर दसैँले गर्दा होला बिजनबारी खुल्लै रहेछ आज, सन्डे भएर पनि त्यस्तो भिड त छैन। सामानै मिलेन मेरो चाहिँ।
सुचिताले चाहिँ सोफा पनि सेलेक्ट गरिसक्यो, ऊ बसेर ट्रायल पनि दिन थालिसक्यो।
राम्रो देख्यो
कस्तो देख्यो? बस्नु त बुढाबुढी कस्तो देख्दो रहेछ। ए टक्कै च्याल्यो त त्यो।
नकर हो जिस्केको।
हुन्छ, यही मन पर्यो।
मलाई टेबल पनि मन परेको, मलाई मन नपरेको चाहिँ यो टेबल चाहिँ मलाई मन नपरेको नि त।
टेबल चाहिँ मन परेन।
यो चाहिँ यस्तो यस्तो
एक्स फ्याक्टर हो नि त, तिमीले हेरेको छैन रोडिज डबल एक्स।
पुरा धुलो धुलो बस्दो रहेछ मैला हो। अर्कोको चाहिँ टेबल कस्तो क्लिन हुन्छ नि त मजाको। ल अब चाहिँ भयो, फर्केर अब चाहिँ हामी घर। सोफा चाहिँ कुन चाहिँ ल्याउँदैछु म तपाईँहरूलाई भरे घरमा देखाउँछु ल।
त्यति कुरा भइहाल्छ।
यहाँ चाहिँ अब
हुन्छ, ए ठिकै छ। होइन, पेट भएको थियो कि
मालिकले पैसा दिनु हुँदैछ।
गाडी कसको लाउनु पऱ्यो? गाडी
गाडी
गाडी यहाँकै भन्यो भने त।
अजिता भन्नुहोस् न,
अजित हजुर।
भाडा जति भाडा पनि मिलाइहालौँ न।
भाडा पनि मिलाएर अजिता भन्नुहोस् न। अहिले लगाइदिइहाल्छ, पानी परिसकेपछि छुट्टी।
त्यही त
ल यति।
मल्किन।
अब चाहिँ हामी फर्केको। यहाँ चाहिँ हाम्रो मासु लेग पिस तयार हुँदैछ।
ए लेग पिस गरम।
ब्रिकेन र म चाहिँ घर आएर पनि साफसफाइमा लागिसक्यौँ। म चाहिँ यहाँ रुम सफा गर्दैछु, ब्रिकेन चाहिँ माथि सफा गर्दैछ। अनि अब सोफा चाहिँ अहिले आउँछ, अहिले सोफा आएर देखाउँछु म तपाईँहरूलाई। हत्तु भयो आज चाहिँ थक्कै।
हत्तु हैरान लखतरान।
रुमको हालत चाहिँ यस्तो छ, हल्का अहिले अलिअलि सानोसिनो गरिसकेको। अहिले भरे अब म देखाउँछु तपाईँलाई बिफोर र आफ्टर। अहिले चाहिँ यस्तो छ।
बिफोर र आफ्टरमा।
यो होइन बिजनबारीबाटै ल्याएको सामान चाहिँ ल्याएको कि तर छिरेन। यहाँनिर दुःख पाउनु भयो अब बाजेले हो, दैलोबाट बसेन। खोलिन्छ नि नि?
ए यो त छैन।
खोलिन्छ कि खोलिँदैन? ए
ए एउटा
बसाउने मान्छे छ।
कर्नर सोफा ल्याएछ नि त। त्यो पनि सोफै हो, त्यसको खुट्टा।
यहाँबाट चाहिँ माथि
यो चाहिँ पस्नै मानेको छैन। क्या हो रहा है, यहाँ से तो नहीं पस रहा है।
पक्रिनु,
ल
यहाँबाट त हुँदैन,
कहाँबाट हुँदैन?
हुँदैन,
यहाँले अल्झाउँदो रहेछ नि त।
त्यसले अल्झिँदैन कि?
अँ यसरी फोल्ड गरेर हाल्दा हुँदैन, यो उकालो।
साह्रै पर्यो। एक घन्टा हुन आँट्यो बिचरा सिद्धुलाई,
अँ त्यही त भनेको त। यति पसिसकेपछि अझै खाँदैन न।
हजुर
साह्रो पर्यो साह्रो। ए दैलोले हल्ला अलिकति,
दैलो निकाल्यो भने चाहिँ हुन्छ,
के भयो सुचिता?
त्यो दैलो त निक्लिँदैन नि अब।
अब दैलोले मात्रै हल्लाएको छ खासमा त कि होइन दैलो
दैलोले अल्झाएको छ।
है
दैलोले हल्लाछ।
अलिकति दैलो
यहाँ
बराबर आउँदैछ दैलोले पनि।
यहाँ पनि अड्क्यो, यता पनि अड्क्यो।
हात्ती छिर्यो, यता चाहिँ अड्क्यो, अटक्यो।
छिर्यो अड्क्यो। भोलि चाहिँ अब यो सोफा उयो गर्नुभन्दा चाहिँ त्यही दैलो नै उयो गर।
यस्तो भयो कि तर अटेन। जाउँ ल। रुम चाहिँ सनाक सिनिक चाहिँ गरियो, यतिको चाहिँ भयो। फोटोहरू पनि यहाँनिर सट्कायौँ। आया बल्ल बल्ल हल्का अलिक भयो। नयाँ सोफाको हालत यस्तो हुँदैछ है।
खै हेर्नु
काटेर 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 फाइनली पस्यो।
के भयो?
आयो मलाई पुरा हाँस उठ्यो नयाँ सोफाको हालत।
छिटो छिटो छिटो।
बिजोग।
पस्यो जस्तो छ अब चाहिँ फाइनली पस्यो,
सक्सेस
सक्सेसफुल।
सक्सेसफुल भयो अब चाहिँ।
आयो खोर्स्यो नि तर यहाँ ल
दैलो चाहिँ हिजो माथि खोर्सेको थियो।
होस् बदलिस लगाइहाल्छ।
त्यो चाहिँ अब जोड्नु फेरि,
आयो के हेर्नु अब बाकल
अब तल मुनि उयो छ नि, पटाइ छ नि हाम्रो
जोड्नु पर्यो।
प्लाइवुड छ नि। जुगाड होइन, म तलै जान्छु प्लेटफर्म।
नयाँ सोफाको हालत आमै, यसरी त बनाएको हुँदो रहेछ है। प्लाइवुडको कमाल रहेछ। हालत पत्ला भयो।
ए धन्न आइडिया चाहिँ रहेछ है मिस्त्रीको छोराकोमा।
अँ धन्न हुँदो रहेछ हुनु चाहिँ। मर्मत हुँदैछ अहिले चाहिँ यहाँनिर, काटकुट गरेर भए पनि लगायो भित्र सोफा चाहिँ। अब चाहिँ अहिले चाहिँ मर्मत गर्ने काम हुँदैछ यहाँनिर। फाइनली अहिले चाहिँ यहाँनिर हामी फोटोहरू अरेन्ज गर्दैछौँ नि त। अनि यहाँ हाम्रो झगडा हुन आँटेको चाहिँ मलाई भनेको जस्तो होइन भन्छ, जतासुकै बिचतिर जतासुकै फोटो लगाउँ भन्छ हौ। एक जग्गा सिक्वेन्समा लगाएको त राम्रो देख्छ नि होइन।
ओसिडी ओसिडी
आयो ल, हाम्रो नयाँ घरको नयाँ लुक्सहरू चाहिँ अब रेडी हुँदैछ।
भयो।
हामी देखाउँछु तपाईँलाई। ऐना धुँदैछ ब्रिकेनले चाहिँ। दावा भ्याइ नभए मैला रहेछ नि त। सोफावालाहरूले मैला दिएछ हामीलाई ऐना पनि।
कसले अरे?
सोफावालाहरूले, सोफावाला भयो भने ब्ल्याक कलरको लाउनुपर्छ ऐना त है।
सोफावाला। ऐना दाँत लगाउनुपर्छ नि। यो चाहिँ फोम वास हो।
ए फोम वास
यो कस्तो सेटिस्फ्याक्सन त्यो चाहिँ हेर।
हजुर, यस्तोहरू बनाइ माग्छ नि उसले, अन्त हाम्रो झगडा हुन्छ। ल सोफा एउटा आएन रहेछ हाम्रो क्वेसन चाहिँ। सो फाइनली हाम्रो सोफा पनि आएर घर कम्प्लिट भइसकेको छ यहाँनिर लुक्स। अन्त उसको ड्रिम केम ट्रु हो यो चाहिँ। उसले चाहिँ कर्नर सोफा चाहिँ उसले हामीले बिहा नगरीदेखि नै भन्थ्यो घरमा चाहिँ एउटा कर्नर सोफा चाहिँ लाउँछु लाउँछु भन्थ्यो। सो फाइनली
बुढी आएर चाहिँ
म बिना त्यो पोसिबल थिएन चलो।
ए
सो फाइनली हाम्रो कर्नर सोफा आइसकेको छ यो चाहिँ। अनि अब सक्यो आजको काम भन्नु त भएन होला, जाउँ ल।
ल म नुहाउँछु अब, भयो काम सक्यो।
अब मेरो अलिकति काम छ ल। सो यस्तो छ हाम्रो कर्नर सोफाको लुक्स चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो? अनि यो पनि हेर्नु न, यो चाहिँ मेरो योपालिको स्यालेरीले किनेको। यो चाहिँ मैले मेरो ठुलो बोनस त पाउनु पऱ्यो नि, स्यालेरी बोनस पाउँदैन है हाम्रो चाहिँ।
तिम्रो बोनसले किनेको?
पहिला भन्दा यो चाहिँ मैले मेरो स्यालेरीले किनेको। यो मैले अस्ति हेरेर आएको थिएँ। मलाई चाहिँ ल्यान्डस्केपमा मन परेको थियो खासमा चाहिँ, त्यो चाहिँ ड्यामेज भएछ र मैले यो लिएको।
अनफर्चुनेटली थिएन है।
यो कस्तो राम्रो छ तर, कस्तो राम्रो छ। नेक्स्ट इयर दसैँमा चाहिँ अब if possible भयो भने चाहिँ चेन्ज गरेर ल्यान्डस्केप लगाउँछु यहाँ चाहिँ म ठुलो। अनि अब चाहिँ हल्का काम चाहिँ सक्यो। अब खाना तपाईँ बनाउने?
के खाने?
कस्तो राम्रो आएको हेर्नु न यहाँनिर, कस्तो राम्रो देख्यो अहिले त।